कोही नि छैन रहेछ। एउटा चुरोट चाहिँ खाइहाल्नु पऱ्यो कि अहिले फेरि सबैले देख्यो भने त मार्छ नि त मलाई त। बुढो पनि कतातिर हो, हेर्ने समय होइन कि छिटो छिटो खाइहाल्नु पर्यो। पहिल्यैदेखि एउटा हालेर राखेको, फेरि छैन। बुहारीहरू पनि कहाँ गएको। लाइटर यहाँ हालिहाल्नुपर्छ अहिले, देख्यो भने त फेरि मार्छन् कराएर। आफूलाई फेरि खाने बानी भएपछि छोड्नै नसक्ने, के बानी लाएर मर्यो।
ए राक्षे चुरोटले चुरोट फाल।
किन फ्याँक्ने?
तँ जस्तो
बल्ल बल्ल मैले यहाँ कहाँ कहाँ पुगेर मन्दिरमा टिपेर लिएर आएको 10 रुपियाँको किनेको, तिम्रो पैसाले त खाएको होइन नि।
ए 10 रुपियाँको टिपेर मन्दिरमा खाएको रे, ल्याएको रे। तँ जस्तो अलक्षिण, दलिद्री, राक्षस, दैते यहाँ कोही छैन। तैँले गर्दामा यहाँ सम्पत्ति सबै सिद्धिसक्यो। तँलाई कति उपचार गर्नु क्या, कति उपचार गर्नु, गर्दा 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 हैरान भइसक्यो।
तँलाई धेरै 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 मलाई दैती सैती नभनाइ थुतुन भत्काइदिउँला। जा उता भित्र।
चुरोट फेरि खोइ छिटो भनेको नि मान्दैन त।
किन फ्याँक्ने? म अलिकति खान्छु अनि त्यसपछि तिमीलाई नि।
अलिकति होइन,
तिमीले चाहिँ लुकी लुकी खाना हुने, मैले चाहिँ खान्न हुने हो र?
मैले कहिले खाएको छ?
खाएको र नखाएको हामीलाई थाहा हुन्न।
हामी जस्तो मान्छे तैँले पाउनु गाह्रो थियो, पाएर तैँले यता सुन उपचार गरेर सबै सम्पत्ति सिद्धिसक्यो।
चुप, उतापट्टि फर्का के,
बरु यो सम्पत्ति खर्च गरेर उपचार गर्नुभन्दा बरु तैँले ले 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 छिटो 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 छिटो।
अलिकति खान्छु के, सिधै छैन कि मेरो यो 5 दिनलाई पुऱ्याउनु पर्छ के।
5 दिन हो कि 10 दिन हो, म पनि खान्न, तँलाई पनि दिन्न।
ले खोइ मेरो गोजीमा हालेर राख्छु के, खान्न के खान्न।
त बरु फिसिक्क मर्नेदेखि त बरु जुन दिन मऱ्यो त्यो दिनबाट त सम्पत्ति भएको त रोकिन्थ्यो। सास हुन्जेल कति उपचार गर्नु, गर्दा गर्दा हैरान।
नगर नि त, नगर अलक्षिणे बुढा नगर। म मरे नि बाँचे नि म यत्तिकै बस्छु, खान्छु त
के भने रे?
म खान्छु। तेरो कमाइले खर्च नगर नि त।
अनि हाम्रो छोरा छोरी बुहारी के खाने भएको चाहिँ सम्पत्ति तँलाई उपचार गरेर सिद्धिसक्यो।
कहिले गर्यो, कति नै गरेको छ र?
कति गरेछ नि, कति पैसा थियो, कति जग्गा थियो, खोर गोठमा कति बाख्रा भैँसी थियो।
हजार रुपियाँको त्यही त। तेरो बाउआमा मर्ने बेलामा, तेरो बाउआमाको क्रिया गर्ने बेलामा गएको नि त्यो सम्पत्ति
अब चाहिँ तँलाई के गर्नुपर्छ? तँलाई
गरिदेऊ नि त, गरिदेऊ, जिउँदोमै आगो लगाइदेऊ।
बरु फुसिक्क मरिहाल्न, झुनेर मर्ने हो कि खोला भएर मर्ने हो कि बिखाएर मर्ने हो कि?
तँ चाहिँ मर्न, तँ मर, तँ म यो रातो चुरो फुटाएर फ्याँकिदिन्छु के, तँ मर।
तँ चाहिँ मर्न, तँ मर, म किन मर्नु, म किन मर्नु?
तँ दिनौ राति टर्चर दिनको लागि तैँले बिहे गरेर लिएर आएको।
ए मैले तेरो लागि कति खर्च गरेर उपचार गर्ने, अझ उल्टै मलाई सर नि, तँ चाहिँ भिसिक्क आजै अहिले मर त।
तैँले गरे होइन, मेरो छोराहरूले गरे हो।
छोराले गर्छ,
फुर्दी जहाँ गए पनि जाँड धोकेर आउने, जहाँ गए पनि के धोकेर आउने मान्छेले आज मलाई उपचार गरेर सकेर अलिकति भत्ता आएको पैसा पनि लगेर त्यहीँ दोकानमा लगेर बुझाएर आउँछ, फुर्ती गर्ने
तेरै उपचार गर्नु खर्च लगाएँ मैले सबै।
लगाएको हो। दोकानमा चाहिँ के पाउँछ हौ मलाई उपचार गर्नलाई? त्यही
हस्पिटलमा नि, दोकानमा त रक्सी खाएरै हो तँलाई क्यान्सर लागेको, तेरो फोक्सो सबै खाएको, तेरो कलेजो पनि खायो।
हो, तैँले खान्दैछ, खाओस् न त, तँलाई के भयो त? तेरो हालिदेऊ न त, तँलाई स्वास्नी चाहिन्छ, मेरो स्वास्नी जस्तो त्यस्तै बनाएर राख्नुपर्छ भने तेरो यो चिरेर पेट चिरेर हालिदेऊ न त फोक्सो।
भएको चाहिँ सम्पत्ति अब तँलाई उपचार गर्दा कति एम्बुलेन्स बोलाउनु, कति हस्पिटल लानु, कति औषधि किन्नु।
नबोल नि त, नबोल। अब
राक्षिनी दैती अलक्षिणी कस्तो दिन बिहे गरेछु मैले, कस्तो अझ ठुलो मान्छे हुन्छ त ल मारिदिन्छु नि पक्लकै पारेर।
तँलाई झ्याम्मा दिन्छु नि अहिले, हुन्छु त, तँलाई चाहिँ मार्छु पक।
त कि त के तेरो छोरा हो मेरो छोरा,
म छोरालाई भनेपछि तँलाई कसरी कुट्न पक्नु। मैले जन्म दिएको, मैले दुध खुवाएको भएर त तेरो छोरा भयो त।
बाउको नाम बस्छ कि आमाको नाम बस्छ?
बाउको नाम, बाउले गुमुत छ्यार्यो, दुध खुवायो, 9-9 महिनासम्म कोखमा राखे।
तैँले बच्चा पाउनुमा तेरो माइती भएर पाएन, माइती चाहिँ पाउनु नछैन। अरे अरे अझै बच्चा मेरो बच्चा, मेरो मेरो म छोरा हो, मेरो छोरी हो।
अब तैँले पाएको होला नि मुर्दा र अलक्षिणे बुढा। त्यो चुरोटले भन्दैछु, अहिले छोरोले देख्यो भने गाली गर्छ मलाई।
दिन्न तँलाई चुरोट चुरोट
त मुर्दा र अलिकति बुझ्दैन, दिन्न भने त नि 10 रुपियाँ छँदैछ किनेर खान जान्छु त मरिरह।
जा, तेरो कर्म अनुसारको बुद्धि भइहाल्छ नि। बोली अनुसारको कर्म, कर्म अनुसारको बुद्धि भनेको यही हो, यो अलक्षिणे।
मैले यसकै लागि गाली गरेँ नि, यसकै लागि भने हो नि। औषधि उपचार कति गर्नु, खर्च गइसक्यो, चुरोट बेन नखा, अब कलेजो फोक्सो क्यान्सर भइसक्यो, सब बिग्रिसक्यो भन्दा अझ मार खान्छ रे मन्दिरमा गएर। थुक्क यसको बुद्धि। अलि हुने खानेको छोरी भयो, अलि ठुलो ओतमा लाएर जन्मेको बाउबाजे भयो, अनि एक झर पानी आए पनि छ्याम्म ढाक्छ त। सानो अब त्यो के न के को ओतबाट जन्मेको छोरी, अब उसलाई अब मन्दिरमा गएर बसेको, मन्दिरमा गएर चुरोट खाएको, 10 रुपियाँ उसलाई त धेरै भयो नि, धेरै पैसाको अनुहार नदेखेको छोरी रहेछ, 10 रुपियाँ पनि धेरै भयो नि। हामी त अब कडौँ कडौँ चलाएर बसेको त हामीलाई त माया लाग्छ नि पैसा, उसलाई के को माया न दया। राक्षसनी दैती हला छिने घोप्टी काली बरु फिसिक्क जुन दिन मऱ्यो त्यही दिनबाट सम्पत्ति त जोगिन्थ्यो। कति खर्च गर्नु, कति उपचार गर्नु, कति लानु, गाउँ टोलै दुश्मन भइसक्यो। तेरो बुढी त कति बिरामी हुँदो रहेछ, काहीँ न तेरो बुढी भनेर मलाई यहाँ कति टचर आइसक्यो। यो हेरे यहाँ चुरोट खाने, ए यो चुरोट मजाले खाइरहेको थियो र नखा बाबु भन्दा भन्दै रात छैन। कस्तो दिनमा जन्मेको छ। एउटा मैले पिपल पाते सिरो रुखमा ओत लागेको र ठुलो रुखमा ओत लागेको त धेरै फरक हुन्छ नि बिना कामको।
दाइसँग त कुरा गरेर अब एकछिन टिकटक हेर्न पर्यो बसेर।
घरमा पनि के सर गर्नु भएको तर
घर नेट छैन।
ल यहाँ आएर मोबाइल चलाउँदै बसेछ, घरमा भात पकास् त,
छैन।
अनि किन यहाँ बसेको त?
दाइसँग कुरा गरिरहेको थिएँ, बल्ल बल्ल वाइफाई छैन घरमा।
अब भरे गर्दा भइहाल्थ्यो त,
विदेशमा भएको दाइलाई कहिलेकाहीँ त सम्झिन पर्छ।
भरे गर्दा पनि हुन्छ नि त फोन।
भोलि भोलि कति भोलि गर्ने हो र?
भोलि भन्ने हो र, भरे पो भनेको मैले। त्यो बिरामी आमा छ, यसो तातो तातो चिसो बनाएर खुवाउने।
तातो चिसो खुवाउनलाई त बेहोरा नि हुन पर्यो नि। जतिखेर चुरोट खानुहुन्छ।
चुरोट चाहिँ खाएको छैन है, मेरो आँखाले देखेको छुइनँ।
देखेको छैन, त्यही देख्छु मैले लुकी लुकी खानुहुन्छ।
हस्पिटलबाट ल्याएपछि चुरोट यहाँ टुक्रा पनि देखेको छैन, के पनि देखेको छैन।
टुक्रा देखेको छैन। त्यहाँ घरमा केटा बसेर खानु भयो होला, मेरै आँखाले त देखेको हिजो अस्ति लुकी लुकी खाएको। अब त्यो हस्पिटल नि के अरे त्यो थलै परेर सुत्नु भएको छैन के अरे, हिँड्नुहुन्छ यताउति डुल्न सक्नुहुन्छ, जो तातो चिसो पानी तताएर नि खान सक्नुहुन्छ, खाना पकाएर खान सक्नुहुन्छ कि मेरै आसमा बसेर त भएन नि त।
अब उसको सास र जेरसम्म त हिँड्छ नि त, हिँड्नु मन लाग्यो, हिँड्नु परेन।
अनि के खाना नि मैले पकाइदिन पर्ने हो र?
सो
पकाएकै हुन्छु कहिलेकाहीँ त आफैले पकाए नि भयो। चुरोट खानालाई चाहिँ बल लाग्छ रे, लुकी लुकी खान चाहिँ हुन्छ रे, अब खाना पकाउन चाहिँ
हामी पनि त पछि त भविष्य दिन त आमैको उमेर हुँदाखेरि हामी पनि त्यस्तै बिरामी हुन्छौँ। अनि हाम्रो पनि त छोराछोरी हेर्छ, बुहारीले हेर्छ, त्यो बाटो पो राख्नुपर्छ त।
पर्दैन। आफ्नो दिन अब भोलि बाँचिन्छ कि बाँचिन्न थाहै हुन्न, अब पछिको त के सोध्ने हो र?
त्यो खुरुको घर होइन।
म जाँदैन, एकछिन टिकटक हेरेर बस्छु, भिडियो जुथेकी छोरी डाउनलोड गरेर लग्छु, हेर्नै पाएको छैन वाइफाई नभएर। अब दाइसँग कुरा गरेर एकछिन टिकटक हेरेर यो डाउनलोड गर्दै टिकटक हेर्छु अनि जान्छु।
ए बाबा,
तिमी बरु जाँदै गर, खाना पकाउँदै गर आमालाई। जो
पहिला घरको काम धन्दा सिद्धाएर अनि जति खेल्ने मन छ टिकटक खेले पनि, फेसबुक खेले पनि, दाइसँग बोले पनि, आमासँग बोले पनि बोल न।
बोल्दै त छु, तिमी आइहाल्यौ। आमासँग नि कुरा गर्ने भनेको थिएँ, अब टुक्लुक्कै आइपुग्यो, भर्खर दाइसँग कुरा गरेर सकेको थिएँ। अब जम्मै मेरै आसमा खाना पकाउने बसेको हुन्छन् यो घरको, हाम्रो घरको मान्छे आफै त कहिले कुन जुनीमा पकाउने, मेरै आस म मरेर गएँ भने नि कसले पकाइदिन्छ त?
अनि मलाई त पकाउन आउनु पऱ्यो नि त।
सिक्न पर्यो नि त।
पकाउने आमा थिए, आमा बिरामी भइहाल्यो, अब मैले ल्याइसकेपछि बुढीले पकाउने दिनु पऱ्यो नि त।
सन्चो हुँदैन तिम्रो आमाले कहिले आफै पकाएको त खाएको त म देखेकै छैन, रेकर्डै छैन।
आमाको मन के छु भने बुहारी आइसक्यो, बुहारीले गर्ला भनेर अब नपकाएको नि त।
के बुहारीकै आसमा बस्ने हो? बुहारी भएन भने के भोकै बस्ने हो?
ए बाबा, योसँग त बोलेर
कहिलेकाहीँ त मलाई नि पेट दुख्छ, सन्चो हुँदैन, त्यही नि आमा पकाइदिनु भन्दा नि नसुने जस्तै आफै पकाउने बिस्तारै भन्छन्। कहिलेकाहीँ त हुन्छ नि बुहारीले सन्चो छैन पकाइदिनु, त्यहीले आफ्नै बेउराले हो कि दुःख पाएको?
यससँग त खै
म बिरामी हुँदा त कमसेकम सासूले पकाइदिन पर्थ्यो नि। अब सासू बिरामी हुँदा नि म त मतलब गर्दैन, जेसुकै गरौँ।
यससँग त बोलेर के साध्य?
के साध्य?
खुकुरी भन्दा खुकुरी भन्दा कर्दे लाग्ने, कर्दे भन्दा अचरे लाग्ने जस्तो कुरा पो गर्छ।
गर्छु नि।
त्यस्तो नगर्ने, त्यो खुरुको घर होइन।
म आउँदैन, म डाउनलोड साउनलोड गरेर आउँछु। जुठेकी छोरी कति राम्रो अहिले 19 बाघा छ, हेरेर बस्छु, डाउनलोड गरेर जान्छु अनि घर गएर हेर्छु।
त्यो फिल्म डाउनलोड गरेर त्यो घरमा त्यो खाना पकाउन हो।
म खाना पकाउँदैन, आफै खाना पकाउने। कस्तो खालको बुढो रिस उठ्ने यार, जतिखेर नि मैले खाना पकाउने। कमसेकम आफै तिनी सासु नि थलै त परे छैन नि, आफै पकाए नि हुन्थ्यो। एकछिन मोबाइल हेर्न पाउँदैन, घरमा नि वाइफाई जोडो भन्दा मान्दैनन्। अब यी अर्काको वाइफाई चलाउन आउँदैन, यहाँ बाटोमा बसेर वाइफाई चलाउन पर्छ, त्यही टुप्लुक्कै कहाँबाट आइपुग्छन् फेरि।
उफ, कति गर्मी भएको, कति गर्मी भएको। यो हप्तामा 2 दिन बिदा राख्दैन नि दिन काट्नै गाह्रो भयो भने। एक दिन त अब यताउति काम गर्दा ठिकै हुन्छ, अब अर्को दिन सुत्न नि कति सुत्ने। छुट्टी त म त एक दिनै ठिक थियो जस्तो लाग्छ। बच्चाहरू हेर्न नि उस्तै गाह्रो, जे गर्न नि गाह्रो। हुन त छुट्टी नहुँदा नि भइदियो हुन्थ्यो, कति काम गर्ने भने जस्तो लाग्थ्यो। अब फेरि काम गर्दा नि अब के अरे छुट्टी हुँदा नि कति घर सुत्ने भने जस्तो लाग्छ। गर्मी यस्तो छ फेरि।
छोरी
आमा
किन यहाँ आएर बसेको?
म नि खै त्यतै माइत आम के भन्ने सोचेर उ गरेको। छुट्टी आज आइतबार, अब घर बस्दा बस्दा दिक्क लाग्यो, कामभरि भएको अलिअलि पनि हिजै सकिहालेँ। अब लुगासुगा मेसिनमा हिजै हालिहालेको, अब घर बढार कुढार पुसपास नि कति गर्ने र बिहान एकछिन गरेपछि सिद्धिहाल्यो। दिन काट्नै गाह्रो भएर म त कहाँ जाऊँ कहाँ जाऊँ भएर फेरि घाम भयो के माइतै आउँछु भनेर हिँडेको, हिँड्न त गर्मीले चटचटी भयो। अनि फेरि एकछिन यहाँ बसेको। फोन गर्न पर्थ्यो नि तपाईँले आउँदैछु भनेर, म यहीँ नास्ता बनाएर राख्थेँ।
आएर नि के गर्नु र?
म त अब आमालाई एकचोटि भेटेर आउँछु, के कस्तो भएछ सोध्छु भनेर पो आएको त। अनि
मलाई
बस्नु यहाँ माथि।
किन फोन गर्नु र? म त त्यो घर बस्दिनँ अब।
किन?
ए मलाई त तेरो बाले मलाई उपचार गरेर कति कति करोडौँ सम्पत्ति गयो रे, घर जग्गा गयो रे, त अलक्षिणी रे, दाइ दे रे, खोइ के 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 भनेर त यहीँ पुग्लुकै मरे नि हुन्थ्यो नि, के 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 भनेर।
सम्पत्ति के को लागि चाहिएको त? त्यही दुख बिमार भइन्छ कहिले काहीँ उपचार गरौँला भनेरै सम्पत्ति चाहिने हो। लाम्ला खाम्ला दुख बिमार हुँदा उपचार गरौँला, त्यहीको लागि त हो नि सम्पत्ति कमाउने। यत्रो पैसा भयो तपाईँले दुःख गरेको के को लागि हो त अनि?
ए गाउँलेले हेप्छ रे, दुःख पर तेरो स्वास्नी त कति बिरामी भएको भनेर गाउँले रिसाइसक्यो रे, कतिचोटि एम्बुलेन्स बोलाउनु रे, कतिचोटि के गर्नु रे भनेर तँ यो घर छोडेर जा, अबदेखि मेरो घरमा बस्नु पर्दैन भनेर मलाई त कस्तो गरेर तँलाई त बस्यो भने तँलाई मारिदिन्छु पनि भने। अनि त्यसपछि म त कहाँ जाऊँ न त अब भनेर अनि यसो आएको नि, तँलाई भन्नलाई आएको। म अब त्यो घर फर्केर पनि जान्न छोरी, म अब
त्यस्तो कुरा नगर्नु आमा, कहाँको जाने त अनि?
जान्छु आश्रमतिर गएर बस्छु।
छोराछोरी के को लागि पाएको त? आश्रममै गएर बस्न थियो भने।
छोराछोरी गतिलो हुनु पर्यो नि। अब छोरी भनेपछि अब तिमीलाई ऊ हुन्छ, तेरो दाइ भाउजू भाइहरूको ऊ हुनु पर्यो नि, बाउको कुरा सुन्ने, बुहारी त्यस्तै।
त्यो भाउजूले के गर्छिन् र?
अब के गर्नु त, ऊ आमालाई हो नि, तिम्रो आमालाई उपचार गर्दा गर्दा सम्पत्ति गइसक्यो, भोलि पर्सि हामी रोडमा हुन्छ, तेरी आमाले गरेर बरु मरे नि हुन्थ्यो नि अलक्षिणी बुढी भनेर।
ए भाउजूले नि त्यस्तो भन्छन्?
ए त्यस्तो भनेर कस्तो गर्छन् छोरी, म जान्न, ती त पनि गए जाऊ।
तपाईँले के गरेको भएर, केही भनेको भएर त्यस्तो गरेका हुन् कि त्यसै त्यस्तो गर्छन् र?
मैले केही गरेको छैन। त्यो अब कहिले कोही अब तल तल लाग्छ, तँलाई पनि थाहा छ। कहिले कोही अब दिनमा एक हप्तामा दुईवटा पनि खाना पाउँदिनँ होला, मलाई एक रुपियाँ पैसा पनि दिँदैन। त्यही पनि मन्दिरमा गएको त चढाएर राखेको 10 रुपियाँ रहेछ, त्यो टिपेर।
त्यस्तो चुरोट त तिमीले पनि त खान भन नि त आमा,
त्यही त अब सधैँ खाइरहेको त होइन नि त।
कहिले काहीँ खान भन क्या। त्यही चुरोटले गरेर नै तिमीलाई अब फोक्सो ऊ भएको भनेर डक्टरले त्यत्रो भनिसकेपछि अब तिमीले चुरोट खाँदा त रिसिने भयो त, चुरोट नखाइदेऊ न त।
अब लागेको बानी छोरी, अब हुँदा खान्छु, महिनाको एउटा दुईवटा खान्छु, नभएपछि त त्यति त हो नि।
महिनाको एउटा दुइटा मात्रै हो?
त्यो त छैन, मलाई मेरो हातमा पैसा हुनु परेन।
बडो।
महिनाको एउटा दुइटा खाँदा नि फेरि किन त्यस्तो बौलाल झैँ गर्छन् त बाले?
त्यही पनि अघि त्यही त हिजो मन्दिरबाट टिपेर ल्याएको 10 रुपियाँ पैसा थियो, अनि त्यही एउटा किनेर लिएर आएर राखेको थियो।
अँ
अब उनीहरूको अगाडि खाऊँ भने नि गाली गर्छ भनेर कहिलेकाहीँ यसो खानु पर्ला, 5 दिन गरेर खान्छु त्यो एउटा भनेर सल्काउनु मात्रै लाएको थियो।
अँ
तेरो बाउ कहाँ गएर बिहानै कहाँ गएर आएर त ए भनी मेरो चुरोट खोसेर ऊ के अरे फ्यालेर मलाई त कस्तो भनी छोरी म अब चुरोट पनि खान्न, म अब आश्रमतिर जान्छु बस्छु।
नचाहिने कुरा नगर्नु, हिँड्नु मन जान लाग्यो, म कुरा गर्छु। के रहेछ?
हो के म जान्न के छोरी, म जान्न, तिमी जाऊ।
कहाँ जान्न भनेर हुन्छ? के को आश्रम जाने नि? के अब छोरछोरी जिउँदै मरेका हुन् र? हिँड, तिनीहरूले राख्न पाल्न गाह्रो भएको भने म पाल्छु मेरो आमालाई।
भो के म बरु यतै आनन्द मेरो त
अह हुन्न, हिँड, खुरुखुरु घर, दुनियाँ बेइज्जत गर्ने काम नगर।
अहिले पनि फेरि कहाँ गएर आइस, तेरो छोरी उठाएर लिएर आइस भनेर फेरि अहिले फेरि झगडा गर्छन्।
छोरी उठाएर लिएर आएको होइन, मेरो छुट्टी थियो, म आफै आउँछु भनेकै छु, आएको हो भन्छु। हिँड चुप्प लाएर
कहाँ चाहिँ घरतिरै होला अहिले।
गएर कुरा गर्ने। अब अलि लामो पाइला गर आमा, छिटो हिँड, ढिला हुन्छ।
छोरा, तेरो आमाले त गर्नु गर्यो, घरमा सबै घरान घाट लगाएर सम्पत्ति सबै सिद्ध्यायो। अब चुरोट नखान भने लुकी लुकी चुरोट खाइरहेको छ। चुरोट खान्न चाहिँ म मन्दिरमा जान्छु, तेरो सम्पत्ति खाएको 10 रुपियाँ किने भन्छ मलाई। त्यसलाई 10 रुपियाँको चुरोट चाहिँ ठुलो भयो। अब यहाँ घरको चाहिँ श्री सम्पत्ति कति बोलाउनु एम्बुलेन्स, कति अस्पताल लानु, कति औषधि किन्नु, हैरान हैरान भयो बाबु तेरो आमाको कारणले गर्दामा। अब तेरो आमालाई अब यसो कहीँ कतै लगेर छोडिदिने हो कि, यतिकै उपचार गरेर राख्ने कुरो भएन। अब तेरो आमाले भएको चाहिँ सम्पत्ति सबै सिद्ध्याएर भोलि हाम्रो छोराबुहारीले के खाने ठाउँ नभएपछि?
अनि मैले सोद्धाखेरि आमा चुरो खानुहुन्छ के हो भने, म कहाँ खान्छु र छोरा, म चुरो चाहिँ छोडिसक्यो हस्पिटलबाट आउँदाखेरि देखेँ भन्नु भन्नु। अब लुकी लुकी चुरो खाने रहेछ अझै।
कहाँ मैले समातेर झिकेको खोज्नु पनि नसकेको, उल्टै मलाई थर्कामा गाली गर्छ, गाली गरेर खान्छ तैँले के गर्छु भन्छ। त्यसलाई कि यसो एकान्त लगेर ठिक गर्ने कि यसलाई जाऊ घुमेर भनेर नौडाना पारेर ल्याएर छोडिदियो। जे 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 गर्छ खाओस्, जे जे गर्छ गरोस्, यहाँ त उपचार नगरेपछि त आनन्दसँग त परिवार मिलेर त बस्नु पाउँछ आफ्नो आफ्नो खुसीले।
त्यत्रो अब पैसा पनि अब सिद्धिसक्यो, धन सम्पत्ति सबै सिद्धिसक्यो उपचार गर्दाखेरिमा। अब भनेको मान्दैन। अब त्यो सास अब भएको मान्छे अब कसरी चाहिँ लगेर कहाँ चाहिँ छोड्नु मनले पनि मान्नु पऱ्यो नि त छोड्नुलाई त।
भने धेरै अत्याइ भइसकेपछि त के गर्ने हो, अत्याचारै भइसकेपछि कमसेकम चुरोट नखा भने मान्नु पऱ्यो नि। चुरोट खाएर कलेजो फोक्सो मुटुहरू सबै मृगौलासम्म दाग लागिसकेको छ। हस्पिटल डाक्टर त्यो भन्छ।
हैरानै पार्ने भयो आमाले पनि, अब हैरानै पार्ने भयो। अब पशु भए पो अब पशु हो भनेर आँखापट्टि बाँधेर लगेर छोड्नु नै मिल्थ्यो। अब मान्छे हो, अब मान्छेलाई अब आँखामा पट्टी बाँधेर लाउनु पनि कुरो पनि भएन, मिलेन। अब के गरेर चाहिँ गर्ने अब?
मलाई त यो दिगदार भइसक्यो, दिगदार, हैरान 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 गरेर। सम्पत्ति नभएको होइन थियो, कति उपचार गर्नु के, कति उपचार गराउँदा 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 न हामीले मिठो खान पाउनु, न सुख पाउनु, न दाम काम घरमा राम्रोसँग गर्नु पाउनु। र मैले एउटा सल्लाह दिन्छु, उपाय लगाउनु पर्यो हामी बाउ छोरा भएर। अब त के भन्छस्?
अबदेखि एकजना बाहिर गयो भने एकजना घरमा बस्नुपर्छ। त्यो चुरोट खाएको र त्यो सागमा चुरोटै लगाइदिएर छ भने त्यो सिरानी मुनि राखेछ भने, यता खोपातिर कहाँ राखेको छ भने त्यो उसले झिक्दा, आमाले झिक्दाखेरि देखे, जसले देख्छ त्यो चुरोट खोसेर फ्याँकिदिनुपर्छ।
ए बाबु, अब कति गोठा लाएर बस्नु, गोठा लाउने कुरो हुँदैन। अब मान्छेलाई गोठा लाएर के गर्ने, साध्य साध्य लाग्दैन। त्यही कारणले बरेर सुन, कुरा आमालाई नभन्, हाम्रो बाउ छोरा सल्लाह हो। अ बा ए आमा अब यसो घुम्नु जाउँ भन्ने यो घरको निशानै नपाउने गरेर टाढै छोडेर आउने।
तपाईँहरूले भन्नुहुन्छ। अनि मान्छेले त्यहाँ कोही न कोही मान्छे हामीलाई पनि चिन्छ, थोरै थोरै धेरै त आमालाई पनि चिन्छ। अरू कसरी आउनुभयो आमै, किन कहाँ हिँड्नुभएको भने, ए बुढाले छोराले मलाई यहाँ खै यहाँ बस आमा, हामी एकैछिनमा आउँछौँ भनेर ढाँटेर कहाँको कहाँ विपद भयो, मलाई बिचल्ली पारे भनेर फेरि पुलिसमा रिपोर्ट दिए, फोन गरिदियो भने त पुलिसले त घरमै समाउन आउँछ त।
नभएदेखि डोरी ल्याउने 2 मिटर धुरीबाट झुन्याएर मार्यो, झुनेर आफै झुनेर मऱ्यो। यो सधैँ बिरामी थियो, यो दिक्क हुन्थ्यो, म कहाँ जाउँ भन्थ्यो, म झुनेर मरौँ कि बिखाएर मरौँ कि म कहाँ मरौँ भनेर छटपटिन्थ्यो। यसकै कारणले गर्दा आफै झुनेर मऱ्यो भन्ने सिद्धि गर्यो।
जे कुरा गरेर पनि हुन्न के बा, हुन्न के, अब डोरी ल्याएर दिए पनि त्यही हो।
ए यस्तो पो सल्लाह गर्दैछौ तिमीहरू बाउ छोरा? मेरो आमालाई त यस्तो मार्ने पो भन्दा रहेछ अझ।
बाबुले
होइन, हाम्रो सल्लाह यो घर व्यवहारको घरासीको सल्लाह गर।
ए व्यवहारको सल्लाह हामीले सुनेनौँ, यहाँ बारीको यो छेल्ला र हामीले अघिबाट कान थापेर सुनिराखेछौँ।
कसले के गर्यो कसले के बोल्यो भनेर चियाएर निन्दा गरेर जे पनि हुन्छ नि।
यता आउनु बाउ, यता।
दाइ भाउजू त दुश्मन भयो भयो, तपाईँ किन यस्तो दुश्मन हुनुभयो आमाको?
मैले पनि केही पनि भनेको छुइनँ के,
भने छैनस्, के भनिस् के भन्ने सुनिनँ मैले।
सबै कुरा बालले भनेको
तर के हो पारा, आमाको औषधि खाने बेला भइसक्यो, आमालाई भात खुवाएको खोइ।
ए मैले त आमालाई के भने भने तिम्रो मेरो बुढीलाई अब उपचार गर्नु पर्यो, सास हुन्जेल आ जे भने यो घर परिवार सृष्टि गरेर बसेको
हेर त कति कुरा फेर्ने आमा,
अब मेरो कुरा नपत्याएर अब तिम्रै कानले सुनिहाल्यो त तेरो दाइ र बाको शब्द
मान्छे होइन।
हो, त्यही कुरा चाहिँ गरेको हामीले, अरू केही चाहिने कुरा गरेछ?
त्यो हो त।
यस्तो पापी लोग्ने भइसकेपछि आइमाईलाई काल खोज्न कहीँ जान पर्दैन, जिउँदै मरिन्छ।
छोरीको त 2 मिटर डोरी ल्याउने,
ए
अझ त्यही त
धुरीबाट खसालेर आफै झुन्डेर मरेछ भन्ने, मार्ने कि कता धुरी घर फर्केर आउन नसक्ने गरी त्यहाँ लगेर
यो त्यो डोरी त
काल छोडिदिने रे घुम भनेर रे।
छोडिदिने। त्यो त लु मेरो छोरीको त कानै बन्द छ, बहिरी सुन्दैन।
त्यो 2 मिटर डोरी त घाँस दाउरा गर्नलाई त्यहाँ बरियो, नाम्लोलाई बरियो हाल्न छैन, अब ल्याउनु पर्यो भनेर हामी बाउसँग सल्लाह गरेको हो,
हुन्छ, धेरै कुरा नबनाऊ है बा। आमा बिना के तिम्रो जिन्दगी राम्रो हुन्छ जस्तो लाग्यो?
बनाएकै होइन। त्यही भएर त हाम्रो बाउसँग सल्लाह गरेको त यहाँ।
महिनामा दुईटा खिली चुरोट खाँदा नि तिमीहरूले यस्तो गर्न पर्छ? लत लागेको वयस उमेरबाट खाँदै आएको कुरा अहिले बुढेसकालमा आएर अचानक छोड्न सकेनन्।
ए मैले
उपचार गर्न धन छैन भने नगराउ न बरु।
होइन होइन, चुरोट खानु मलाई चाहिँ 2-4 पल्ट ल्याएर त्यहाँ राखिदिउँ सिरानीमा भने हो कि, त्यही भने हो।
भन्छौ रिस उठ्ने कुरा धेरैको धेरै गर्छौ।
उल्टो उल्टो कुरा जमाएर नल्याऊ क्या।
के को जमाना नल्याऊ, लाज शरम हुन्न
जाऊ आमा लुगा लिएर आऊ, यस्तो पापीकोमा म तिमीलाई छोडेर जान सक्दिनँ।
तँलाई? ऊ के अरे त त मर, तँ दाइ दिए तँलाई ऊ के अरे झुन्ड्याएर मार्छु। अघि त लु भन्दा त मैले छोरीलाई, छोरी म उतातिर जाँदा छोरी बाटोमा आउँदै रहेछन् यहाँ, आज त आमा बाबालाई भेट्न जान्छु, के छ कसो छ भनेर छोरी आउँदै रहेछ बाटोमा।
ठिकै छ नि त छोरी,
अँ ठिकै छ। अनि अहिले छोरी आउँदाखेरि मलाई मात्रै भने त लु ठिकै छ, छोरीको कानमै त्यस्तो कुरा सुनेपछि छोरीले मान्छ?
होइन अब छोरी आयो, बाउ घर आयो, राम्रो भयो, के भएको
पत्याउँछ बाउको कुरा कस्तो भने?
बाउको घर आयो, लुगा लिएर आऊ आमा, यस्ता अपराधीको घर बस्न हुन्न।
तेरो घरमा बस्नु छैन,
यो बुढेसकालसम्म नि यस्तो सोचाइ आउने पापी।
होइन, हामीले त्यस्तो पाप गरे।
आमा भएर कति सहज भयो भन्ने कुरा त अब आमा घरमा नभएपछि थाहा पाउँछौ के?
मैले पनि त्यही भने, 2-4 दिन यसो कता घुमे पनि घरको दैलै लाग्छ, दैलो मात्र उगाएर बस्यो भने कति खुसी हुन्छ भने यही कुरा गरे हो क्या।
गर्छौ यही कुरा हामीले सुनेन।
अब सुन्यो सुन्यो
त्यहाँ तिमी फर्केर आउने होइन अब।
गएर आमाले कुरा लगायो होला, अनि म यो भन्छु भन्ने बाटोमा त कुरा जमाएर आएको होला।
हो कुरै जमाएर आएको के गर्छौ त? तिमी बस, तिम्रो छोरा बुहारी छ, म आमालाई लिएर जान्छु।
हिँडे छोरी
अब आमा फर्केर आउँदिन नि यो घर, तिमी पनि फर्केर नआउने आमा खोज्न।
यसलाई
अब छोरी आइहाल्यो, अब एक रात एक दिन बस्नु, भोलिपल्ट फर्काउनु।
लाज शर्म नहुने उतिहारा। बस्दिनँ, जा आमा हिँड।
आउनु परेको छैन तेरो घरमा। तँलाई भोलि पर्सि त्यो आमा सम्झेर धुरु धुरु रुनु पर्ला। त मुर्दार तेरो बाउको कुरा सुनेर तैँले अब डोरी लिएर
मैले बाउको कुरा सुने होइन भन्ने छ।
नसुनेको भए त यो थुतुनी किन चलाएको? मरिरा।
होइन, मैले त यहाँ बाउ छोरा आएर राम्रोसँग कुरा गरेको, अब आमा बिरामी छ, उपचार गर्नु पर्यो, अझै पनि अब घर सृष्टि गराएको तेरै आमा हो भनेर भने त। अब
मान्छे यहाँ तनाव भएको बेलामा त्यो कुकुर के अरे कुकुरको पुच्छर घुमे जस्तो कुरा नघुमाउनु न।
मैले के घुमाएँ त, केही पनि भनेको छैन बाबु।
तपाईँले भन्ने नभन्ने सबै बहिनी आएर सबै सुनिसकेछ। आज बहिनीको छुट्टी रहेछ, नत्र त काम अफिसमा भने त अफिस गइहाल्थ्यो नि।
चुप लाग क्या, चुप लाग, जाओस् न त्यसको आमा छोरी, अब लान्छु पाल्छु भने त हाम्रो ढुक्क भइगयो नि, यति यति चाहियो यही भइगयो, सिद्धिगयो नि।
किन हुने कुरा गर्छ बाबाले पनि यहाँ? कति दिनसम्म ढुक्क हुने रहेछ म पनि हेर्छु नि, रिस उठ्छ।
नरिसा क्या लाटा नरिसा, मैले राम्रै कुरा गरेको छु नि। तैँले खाने सम्पत्ति सबै सिद्धियो भनेर यहाँ कुरा पो गरे त।
के
आफ्नो मुखमा आउने घाँस सबै गयो भनेर भने त जा के कत्रो कुरा गर्थ्यो।
नरिसेर हाँस्ने जसरी हुन्छ आमा लिएर आउने भोलि।
चुप लाग क्या, चुप लाग त।
म चुप लागेर बस्दिनँ, मैले भनेपछि आमा लिएर आउनुपर्छ, म त जान्न, आफै लिनु जाने।
छोरी आए मलाई पनि धम्काउँछ, छोरासँग राम्रो प्रकृतिको कुरा गर्दा मलाई पनि धम्काउँछ। यसकै लागि त नि यो लाटाले कुरो बुझेन, कति सिकाउनु कति भन्नु यसलाई। आफूले खाने घाँस हटिसक्यो जा हो त भने नहुने, अब निकाल्छु टाढो लगेर राखिदिन्छु भने नहुने। आफूलाई यहाँ कत्रो टेन्सन परिसकेको छ, कति टेन्सन थाप्नु यहाँ त हात अनुसार। यो लाटा पनि लाटै हो, यस्तो लाटा छोरो जन्मिनुभन्दा बरु आमा छोरै गइदियो हुन्छ, बरु म त बस्छु ढुक्क गरेर।
ल हिँड आमा, पिर नगर।
अब पिर त के लाग्नु के नलाग्नु छोरी, आउन त आयो, रिसको झोकमा तैँले लिएर आए। अब ज्वाइँसँग सल्लाह सल्लाह केही पनि भएको छैन। फेरि ज्वाइँले फेरि किन लिएर आइस तेरो आमा, तेरो दाइ भाउजू छ नि पाल्न नसक्ने हो र भनेर तँलाई गाह्रो हुन्छ होला छोरी।
हुन्न आमा, अब मैले नि नकमाउने भएँ, म ज्वाइँकै कमाइमा रमाएर बस्ने, उनीहरूले कमाएर ल्याइदेलान् र खाम्ला भनेर म कुरेर बस्ने भए पो त्यस्तो हुन्छ कि भन्नु त। अब म त आफूले कमाउँछु, आफूले रमाउँछु, आफूले कमाइबाट केही पर्सेन्ट म मेरो आमाको लागि खर्च गर्छु भन्दा त्यस्तो भन्छन् भनेदेखि त म त छोडिदिन्छु आमा, म त डिभोर्स दिन्छु।
त्यसो नभन् छोरी, त्यसरी
अब मलाई उनलाई त उनको बा आमालाई उनले जसरी हेरेछन् मैले तपाईँलाई पनि त त्यसरी हेर्न पाउन पर्यो नि, परेन र आमा?
त्यो त हो कि छोरी, मान्छेले पनि के भन्ला, छोरीको घरमा गएर बसेछ।
केही भन्दैनन्, केही भन्दैनन्, तिमी चिन्ता नगर, यो अनावश्यक कुरा हो, यस्ता कुरा सोच्दा नसोच।
म
छोरीको घर छोरा के छोरी के, छोरालाई नि उही दुःखले पाएको, छोरीलाई नि उही दुःखले पाएको, छोरालाई नि 9 महिना पेटमा बोक्या हो, छोरीलाई 9 महिना पेटमा बोक्या हो, अनि के छोराले मात्रै पाल्न पर्छ भन्ने छ र? ल्याउ तिमीलाई मन शान्तिको लागि म ज्वाइँलाई फोन गरेर अहिले कुरा गर्छु। मोबाइल मेरो ल्याउ त, म भर्खरै फोन गरेर भन्छु, के भन्छन् सुन है त।
नभए त म जान्छु के जान्छु म,
ए जाने होइन त, नचाहिने कुरा नगर आमा। तिनी बा त्यस्तो अपराधी पहिल्यैबाटको हुन्।
पहिल्यैबाटको त्यस्तै त हो नि।
म त डराएँ बाको ऊ सुनेर त, कुरा सुनेर त, यस्तो अपराधी मेरो बाउ होला भन्ने त मैले त एक रति नै सोचेको थिएन।
अब
मार्ने भन्ने त्यस्तो भन्ने ठाउँ ठाउँमा श्रीमती मारो रे भन्छन्, अस्ति भर्खरै ती नेपाली बोरो भन्नेले बुढी मारो भन्छन्, यस्तै सोच नियत भएकोले होला होइन,
त्यही त भने अब हेर्दा तेरो दाइलाई कस्तो गरी त्यो उचालेको
झुन्डाएर मार्छु भन्ने। बुढा कहाँ हुनुहुन्छ? ए घर कति बेला आउने हो र? ए ऊ के त्यहाँ घर त आमालाई त पुरै गाली गर्ने, जसले नि दाइले नि भाउजूले नि गाली गर्छिन्, भाउजूले नि गाली गर्ने, बिहानैको औषधि खाना रहेछ केही खाएर अहिलेसम्म खाना खाजा केही कुराको वास्ता नगर्ने।
गर्छन्।
अनि अरू त अरू बरु तिनी कुरा त ठिकै थिए, अब सक्दाको बेला आमाले नि आफैले बनाएर भयो नि खाँदो हुन्, बाले त 2 मिटरको डोरी ल्याएर धुरी खामुमा लगेर झुन्ड्याइदिने रे, कहाँ हो कहाँ हो घुम्न लिएर गएर, ए परे नौडारो कटाएर घुम्न लर यहीँ घुमिराख भनेर छोडिदिएर हामी भागेर आउने रे। त्यस्ता अनावश्यक कुरा गरेर धुन्द गरेर रहेछन्। मैले आफ्नै कानले सुने। पहिला त आमाले भन्दाखेरि त मैले नपत्याएर उहाँ कराउँछु हिँड भनेर लिएर गएको थिएँ, पछि आफ्नै कानले सुनिसकेपछि चाहिँ मैले आमालाई मै पाल्छु उहाँ हिँड भनेर लिएर आएको। आमाले फेरि ज्वाइँले के भन्नुहुन्छ, छोरीको घर गएर बस्दा समाजकाले के भन्छन्, मलाई त साह्रै अप्ठ्यारो लाग्यो छोरी भनेर हेर्नु न, जानै अप्ठ्यारो मान्नुहुन्छ। त्यही त मैले भनेको तपाईँको ज्वाइँ त्यस्तो हुनुहुन्न भनेर आमाको मनमा फेरि अब ऊ हुन्छ कि छोरीको घर नै बिग्रिने हो कि भन्ने डर भएको होला। एकचोटि तपाईँ कुरा गर्नु न ल। ल ल बोल आमा, ल्याउ झोला, बोल न बोल, ज्वाइँसँग बोल।
किन बोलिरहेको के? हेलो हजुर ज्वाइँ, हजुर हजुर,
अलि आऊ, नमस्कार त गर न, अलि चर्को बोल न।
ए नमस्कार बाबु। ज्वाइँ साहब अब के ज्वाइँ ज्वाइँ भनिरहनु, अब छोरा त हो नि। ए हुन्छ आउँदैछु, हुन्छ हुन्छ, हस् हस् बाबु हस्। मलाई ज्वाइँसँग बोल्न अलि अप्ठ्यारो लाग्छ के।
पैसा बोल्नै अप्ठ्यारो लाग्छ अरे आमालाई। लो अँ त्यही त नि, त्यही भनेको मैले नि। अब हुन्छ ल, त्यसो भए आमालाई म लर राख्छु, घर आउनु होला है। ल ल ल ल। के को ऊ ज्वाइँले त किन अप्ठ्यारो मान्ने हो र? के तिमी छोरी होइनौ र? अर्कैको छोरीको घर जान लागेको हो र? आफ्नो छोरीको घर त आउन पर्यो नि भन्छन्। बुझ्ने छन् क्या ज्वाइँ त त्यस्ता छैनन्। अब पढे लेखेको मान्छे जे भयो नि पढे लेखेकै हुँदो रहेछ क्या।
अब एक दुई
अब न बाउले पढेछन् न दाइले पढेछन्, यिनी अनपढ गोबरको बुद्धि फेरि अनपढै हुँदो रहेछ क्या आमा। पढे त्यही भएर अलिअलि भयो नि पढे लेखेको मान्छे चाहिँ खोज्न पर्ने रहेछ क्या जिन्दगीमा। ल आउनु।
फेरि खोजेर जानु त म फेरि पहिल्यै जानु।
पहिला त अब त किन जाने हो र?
अनि
मतलब भन्न खोजेको कि पढेको मान्छेसँग जान गएको अलि बुझ्ने हुने रहेछ भनेको के। अब त म छु त पाल्ने, म भएपछि तिमीलाई किन खोजेर जान पर्यो?
अब तिमीहरूले पो त्यस्तो भन्छन् त, गाउँलेले के कुरा काट्छ।
त्यो चुरोट चाहिँ आमा हेर, म 2 खिली ल्याइदिन्छु, एक महिनालाई पुऱ्याउने। चुरोट खाएको चाहिँ मैले देख्न नपरोस् है।
ल
फेरि चुरोट खायो भने त म पनि फेरि त्यस्तै गर्छु नि आमा।
ल ल ल
म त मेरो बाउको सोचाइ देखेर पो अचम्म परेछु, अरू त अरू।
ल खान्न खान्न।
ए बुहारी जाऊ त, चट्ट भएर चिया पकाएर ल्याऊ त, लङ सुमेल हालेर हर्र बास्ना आउने गरी।
हजुर बा, म त पकाउँदैन बा, कतिचोटि पकाउने दिनभरिमा?
ए त्यसो नभन न बुहारी, खाना त परिगयो नि। घरको बुहारीले नभन कसलाई भन्नु अरूलाई, म गाउँलाई भन्नु।
छोरा आयो, छोराले चिया पका, बाले कतिचोटि हो दिनमा त म त 5-6 चोटि त चियै बनाउन पर्छ।
चिया भनेको
म चिया बनाउनलाई आएको छु र यहाँ, मेरो काम हुँदैन।
त लौ त भने खाजा जस्तो नि हुन्छ, उतै पऱ्यो नि भात खाएको हुन्छ। लङ सुकमेल हालेर चट्ट भएर छ भने कफी पनि हालेर ल्याऊ बुहारी, खानु पर्यो। जाऊ जाऊ।
चिया र कफी एकैचोटि खान्छन् र?
ए बना ल्याउ न, बना ल्याऊ।
म त लिँदैन, म यो घरको नोकरानी, जतिखेर भन्यो त्यतिखेर खाना पाउने।
ए बुहारी तिमी यस्तो वचन नलाउनु, ससुरा बाले त भनेको त कुरो मान्नु पर्यो त।
आफ्नो बुढीलाई भन्ने।
ए घरको अब भविष्यसम्म पछिसम्म बाँच्ने मलाई खाने नि भनेर त बुहारी नै हो नि।
अनि जुठो भाँडा कति हुन्छ फेरि माझ्यो, अहिले फेरि चिया खानुहुन्छ, नास्ता खानुहुन्छ, फेरि म त यो भाँडा माझेर चिया बनाएर खाना बनाएर हैरानी परिसकेको छु यो घर।
त्यो त परिवारमा बस्यो भने त परि पनि
कति खानुहुन्छ क्या, कति खानुहुन्छ?
खाना कति खानु नि? परिवारभित्र परिसकेपछि त एउटाले चिया पका भन्छ, एउटाले भात पका भन्छ, एउटा अर्को आउँछ एक थोक भन्छ, अर्को आउँछ एक थोक भन्छ।
म तपाईँको बुढी होइन नि, बुढी जस्तो नगराउनु मलाई, बुहारी हो।
अनि
तपाईँको बुढीले पो जतिखेर भन्यो त्यतिखेर दिने, म त सक्दैन तिनी कुरा।
त्यसो नभन क्या बुहारी, ल जाऊ खुरुक्क भने मान। बुढो ससुरले भनेको कुरो चट्ट मान्यो भने त बुहारीले नि सुख पाउँछ। अब भने नमान्यो भने त तिमीले दुःख पाउँछौ।
अब ससुराले भनेको त मान्ने, बुहारीले भनेको कहिले मान्नुहुन्छ? मैले अराएको तिर्नुहुन्छ?
बुहारीले त छोरालाई भने छोरालाई, त्यो भने म तिमीभन्दा ठुलै हो नि त, घरको मालिक।
जतिखेर नि चिया खाएर सुगर भएर त्यस्तै छ, एकातिर औषधि मुखबाट हाल्ने, चिया नि मुखैबाट, अनि सुगर कहाँबाट ठिक होस् त?
हेर हेर
दिनमा 4-5 चोटि चिया खाएपछि।
होइन, यो कुरा कति छल्न जाने भने कहाँबाट जाने यो कुरा?
तपाईँबाटै सिकेको नि। अब आमाले खुब चुरोट खानुहुन्थ्यो, लुकी लुकी खानुहुन्थ्यो, अब आमालाई त निकाल्नु भयो, अब तपाईँले धेरै चिया खानुभयो भने फेरि तपाईँलाई निकाल्ने बेर लाउँदैन मैले।
धेरै कुरा नजान, खुरुक्क चिया बना ल्याइहाल, खानु पर्यो, यहाँ खानु मन लाग्यो।
अब उता आमाले नि अब एकातिर औषधि खाने, एकातिर लुकेर चुरोट खाने, त्यस्तै गर्नुहुन्थ्यो। अब चाहिँ तपाईँको पालो।
ए आमा जस्तै ठानेको मलाई?
अनि अब आमाले चुरोटमा बानी लाएको थियो, तपाईँले चियामा बानी लाछ।
चिया भनेर चुरोट भनेको कति फरक छ। चुरोट भनेको क्यान्सरको रोग हो,
अनि चिया चाहिँ सुगरको रोग हो, थाहा छ कि नै बा?
त्यो खानु जाने भने त के पनि लाग्दैन, सुगर सुगर के पनि लाग्दैन, खानु जानु पर्यो नि।
केही पनि आउँदैन।
खानु
चिनी चाहिँ ए बुहारी गुलियो बनाऊ, मिठो बनाऊ भन्ने, हुसर्ने चिया भात खाए जस्तै एक यति पो चिया खाने हो।
अझ ठुलो गिलासकै यत्रकै 5-6वटा गिलासमा अझै यत्रका भर्री गिलासमा चिया लिन पर्छ, यतिले पुग्दैन।
जतिले पुगे पनि जतिखेर भए पनि चिया बनाइदियो।
म त लिँदैन बा, म त लिँदैन।
मैले जतिखेर खानु मन लाग्छ त्यतिखेर भन्ने हो म।
धेरै खिचखिच नगर्नु, म बनाउँदैन। भाँडा नि कति माझ्न पर्छ मलाई।
मात्र पऱ्यो त परिवारभित्र बसेपछि मिलेर बसेपछि एउटाले भाँडा माझ्ने, एउटाले यसो काम गर्ने।
त्यत्रो सुगरको औषधि खानुहुन्छ, सुगर घटेकै छैन, झन् बढ्दै गछ।
ए मलाई त अहिलेसम्म सुगर भन्ने छैन
म त बनाउँदैन, खाने भए आफै पकाएर बनाउने।
भने यो के भएको बुहारी, यो खाने भए आफै पकाएर खानु रे। यही बुहारीले बनाइदेला, यही बुहारीले पकाइदेला भनेर चाहिँ म त्यत्रो आशामा बस्ने। यही बुहारी पनि मलाई मुख मुलाएर जवाफ फर्काउँछ। ए भगवान्, अब जसो गरे पनि सुख भएन। छिटो ल्याउ पकाएर, यिनीहरूले दुःख पाउँछ भनेर बुढीलाई कति खर्च गर्नु भनेर घर निकाल्न बास गरिदिएँ। अहिले बुहारीले अब चिया पकाउँदाखेरि पका बुहारी भन्दा पनि ठाटाले मुख जब हलाएर भित्र गयो। बुढी भइदिए भए त जहाँबाट आए पनि भन्नै पर्दैन थियो, ओहो मेरो बुढा आयो टाढाबाट भनेर बोल्नै पर्दैन थियो। अलि ढिलो भयो भने बुढी चिया पका भन्दाखेरि थपक्क ल्याएर पकाउँथ्यो, पहिला बोल्नै पर्दैन थियो। अहिले बुहारीलाई कर लाउँदाखेरि पनि चिया पकाउँदै भन्दाखेरि सक्दिनँ अरे, के भने यस्तो सक्दिनँ भन्ने कुरो।
अब गाई सार्ने बेला नि भइसक्यो। यिनीहरू अब ज्वाइँ पनि अफिस जाने बेला, छोरी पनि अफिस जाने, कहिले चाहिँ भ्याउँछ यिनीहरूले। बरु आफूले यस्तो गरेर राख्यो भने उनीहरूले पनि सजिलो, मलाई पनि यसो बसेको काम सजिलो हुन्छ। कराउन थालिसक्यो।
आमा
हजुर बाबु,
कति काम गर्नुहुन्छ भने कति काम गरेको?
नगरेर के गर्नु त बाबु, यत्तिकै बसिराख्नु भएन।
थपक्क बस्नु न। बुढेसकालमा यत्रो दुनियाँ जिन्दगीभरि काम गरिहाल्नुभयो, अब पनि फेरि खरखर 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 गरिराख्नुहुन्छ।
त्यसो नभन्नु न बाबु, ए सक्ने चेलसम्म त काम गर्नु पऱ्यो नि। अब तपाईँ पनि अफिस, छोरी पनि अफिस, गाई कराएर कस्तो भइसक्यो। ऊ एउटाले कहिले चाहिँ भ्याउने? अनि मैले सकेको काम त गर्छु नि बाबु, जानु
गाई त कराइरहन्छ, बिहान कुडो दिएकै होला। अब सबै कुरा भइहाल्छ, गरिहाल्छौँ नि, घरमा अरू पनि छौँ हामी, अब गर्ने।
दिएको छ।
म आएँ, अब गरौँला म, त्यत्रो चिन्ता लिन पर्दैन, तपाईँ मजाले बस्ने गर्नु न।
के हुन्न के बाबु, जानु, थाकेर आउनु भएको छ, जानु, म गाई बाहिर ल्याउँछु। अनि
थाकेको छैन, थाकेको छैन, मै जाम्ला गाई बाहिर ल्याउन, तपाईँ चाहिँ जानु भित्र गएर सुत्नु, आराम गर्नु।
के हुन्न के बाबु, अहिलेसम्म त अलि हिँड्न सक्ने भइरहेछ। घरमा त्यो अब काम गरिराख्ने बानीले भित्र बस्दा त जिउ दुखेर हात खुट्टा दुखेर कस्तो भइरहेछ बाबु।
हो र?
बरु
चिप्लेर लडेर फेरि हातखुट्टा भाँच्नु होला।
के हुन्न के हुन्न बाबु, अब
खालि धेरै काम गर्नुहुन्छ।
यति पनि के काम हुनु र बाबु। ए म त
सासु आमा जस्तो मान्छे केही राम्रो मिठो चोखो खुवाउन नि पाइयो होइन, अब के गर्ने?
ए जे खाए पनि मिठो नै हो, केलाई मिठो चाहियो र। बरु बाबु मलाई त अब छोरीको घरमा नि कति बस्नु धेरै अप्ठ्यारो लागेछ।
हजुर,
बरु बुढाबुढी बस्ने ठाउँ हुन्छ अरे आश्रम भन्ने, त्यो खोतिन्न बाबु, बरु म त्यहीँ गएर बस्छु। त्यहाँ गएर
के नचाहिने कुरा गर्नुहुन्छ आमा पनि। अब यहीँ बसिराख्नु भएको छ त आश्रम किन चाहियो त तपाईँलाई? किन अप्ठ्यारो मान्नु पर्यो?
होइन, अब सधैँ अब
के हामी तपाईँको पराई मान्छे हो र?
त्यस्तो त होइन कि बाबु, अब के भन्नु र, अब गाउँलेले देख्यो भने त अहिलेसम्म त देखाएको छैन, गाउँलेले देख्यो भने त्यहीँको त्यहीँबाट नि त्यहाँ गएर बसेछ छोरीको घरमा यस्तो भनेर कुरा काट्छन्। त्यही भएर बरु आनन्दले म त्यतातिर गएर बस्छु, खोतिनु। हजुर
गाउँलेले के भन्छन् के भन्दैनन् त्यो कुरा धेरै परको कुरा हो आमा। हामी भनेको तपाईँको छोरी मैले लिएछु, तपाईँको छोरी मैले लिएको भएर मेरो घर उज्यालो छ, राम्रो छ, राम्रो भएको छ। मेरो आमा र अनि सुनिताको आमामा के फरक छ त आमा? तपाईँ यहीँ बसे पनि त फरक पर्दैन। मलाई आफ्नै छोरा जस्तो सम्झिनु न।
छोरै त सम्झ्या नि बाबु, अब के गर्नु, मान्छेले कुरा काट्लान् के के भन्लान् भनेको त्यो चाहिँ चिन्ता भएको होइन बाबु।
मान्छेले कुरा काटेर के फाइदा त? किन चिन्ता लिनु पर्यो?
मलाई जसरी भए छोरीले थाहा नपाइकन मलाई खोतिनु के बाबु।
आश्रम साश्रमको कुरा नगर्नु आमा। यस्तो कुरा गर्नुभयो भने म फेरि रिसाउँछु तपाईँसँग। आश्रममा जाने होइन, कोही आफ्नो मान्छे नभएको, छोरछोरी नभएको, कतैबाट पनि सहारा नपाएको मान्छेहरू मात्रै आश्रममा गएर बस्छन्। अब तपाईँको त सबै कुराहरू छँदैछ, छोरीमा छोरी छ, ज्वाइँमा ज्वाइँ, अब आफ्नो घर पनि छ, तर घरमा अब अप्ठ्यारो भयो भने यतै बस्दा पनि त केही फरक पर्दैन नि आमा।
त्यही हो, अब छोरी ज्वाइँ, अब ज्वाइँ भनेको छोरो हो, छ छैन भन्दिनँ म, छ। अब छोरा बुहारीले पनि त्यही कुरा।
के अप्ठ्यारो भयो त ल भन्नुहोस्,
मलाई यहाँ धेरै बस्नलाई धेरै अप्ठ्यारो लाग्छ बाबु।
के पुगेन? बस्न अप्ठ्यारो भन्नाले बिस्तारा असजिलो भयो कि, खान मिठो भएन कि, कसैले वचन लगाए कि, के चाहिँ असहज भयो त भन्नु न?
होइन होइन बाबु, सबै राम्रो छैन के बाबु, मलाई समाजले के भन्ला भनेर डर भयो। बरु मलाई छोरीले थाहा नभइकन खोतिनु, म जान्छु।
समाजले त के भन्छ के भन्दैन, तपाईँले र हामीले हो नि त हाम्रो इष्टमित्रको साइनो हामी बिचको हो, समाजसँगको त समाजकै साइनो छ। समाजले छुट्टै नजरले हेरो भन्दैमा हामी त्यति धेरै डराउनु पर्छ र? अब समाजले त के भन्छ के भन्दैन, सबै कुरा सबै मान्छेले राम्रै भन्नुपर्छ भन्ने कहाँ लेखेको छ र आमा?
कहिले त म त कतै गएर मरम जस्तै लाग्छ बाबु। अब त्यो घर म फर्केर पनि जान्न। अब तपाईँको ससुराले अब मार्छु काट्छु त्यस्तो भनिसकेपछि म जान्न, छोरीले थाहा नभइकन।
मर्न पनि पर्दैन, एक दिन न एक दिन यो सृष्टिमा जन्म लिइसकेपछि अवश्य मर्नुपर्छ आमा। त्यस कारणले मर्नको लागि आत्तिनु हुँदैन, नराम्रो बाटोहरू अपनाउनु हुँदैन। अब के छ भन्दा आमा, पिर नमानेर मैले अप्ठ्यारो माने छैन त हजुरले किन अप्ठ्यारो मान्नु पर्यो? हजुरले पिर नमानेर मजाले बस्नुहोस्, खानुहोस्, सकेको काम गर्नुहोस्, नसके काम नगरी आराम गर्नुहोस्। हामीलाई केही अप्ठ्यारो छैन आमा। ल हिँड्नु घर,
अब छोरीलाई भन्दा नि यसरी जानुहुन्न आमा भनेर रोकाउने, अब ज्वाइँलाई भन्दा नि त्यस्तो भन्नुहुन्छ।
आउनु आउनु भित्र खाजा नास्ता खाम, आउनु।
हुन्छ, अब केही सोचौँला म अब त्यसो भए।
ए छोरा, तँ त यहाँ बसेर छ, बुहारीले त मलाई भन्नु बाउनु वचन लाए त अब चिया खान मन लाग्यो, बुहारी राम्रोसँग मिठो लङ सुपारी सुकुमेला हालेर चिया बनाउ त भनेको, बनाएर खानुपर्छ आफै भन्यो मलाई त।
जे भने ठिकैले चाहिँ भनेको रहेछ।
ए
बिरामी मान्छे अनि केले खानु पर्यो चिया? सुगर भएको मान्छे धेरै चिनी खानुहुन्न, धेरै लौङ सुकमेल हाले खानुहुन्न, दुध पनि खानुहुन्न।
ए अहिले त स्वास्नीको कुरा सुन्ने भएछ होइन, बाउको कुरा नसुन्ने भएछ अब।
स्वास्नीको कुरा नसुन्ने, कसको हजुरबाउको कुरा सुन्ने? बाबुआमा भनेको बाबुआमा ठाउँमा छँदैछ।
ए बाआमा ठाउँमा छोरालाई पनि ठाउँमा बनाएको कसले नि? त त्यत्रै जन्मी त्यत्रै हुर्की त्यत्रै बढिस्, अहिले बाउलाई वचन लाउनु त
जहिले तहिले झगडा मात्र हुन्छ त्यही घरमा, कहिले सुख शान्ति बस्नु पाएको होइन, अब मिठो मसिनो खानु पाएको होइन, जहिले झगडा।
अलिकति त आफ्नो श्रीमती भएपछि त श्रीमतीलाई कभर गर्न।
मैले के कभर गरेँ? जे बोले ठिक बोलेछ त।
बाउले
मैले पनि त्यही गर्न लागेको थिएँ, तर मेरो बुढीले गरेर चाहिँ राम्रै भयो।
ए राम्रो भयो भने बाउलाई उल्टै, छोरा पनि मैमाथि लाग्ने, बुहारी पनि मैमाथि लाग्ने, तिमीहरू छोराबुहारी भनेर म बस्ने, अहिले मलाई हेला गर्ने।
हेलाको कुरा होइन नि, तपाईँको थुतोनाले गर्दाखेरिमा यो 12-27 कुरामा गर्दिनँ, म घरतिर जान्छु, जाँदैन जानु। आमा चाहिँ मैले भनेको आमा कहाँ पुगेछ, बहिनीको घरमा छ कि छैन, छैन भने खोजेर ल्याउने। तपाईँ बानी बेहोरो गतिलो हुनु पऱ्यो नि त।
यो पनि स्वास्नीको कुरा सुनेर मेरो कुरा नखाने भएछ। यही छोरा यही बुवाले दुःख पाउला भनेर मैले त्यहाँसम्म गरेँ। अहिले यही छोरा बुवाले मजा लागेपछि यो संसारमा हाम्रो बुढाबुढीभन्दा विकल्प अरू को पनि रहन्छ। रात दिनमा दिन रात यही छोराबुहारी भनेर हामीले कतिसम्म दुःख गऱ्यौँ, कतिसम्म खान्यौँ, पाल्यौँ, हुर्कायौँ। अहिले त्यता त्यता तिखा त्यत्रै बढ्यो, अहिले त्यत्रै हुर्क्यो। जे पनि अब बुढी भने बुढी नै रहेछ। जिन्दगीभरमा आड भर भरस भोक लाएर आयो, थकाइ लाएर आयो, मेरो बुढा भन्ने माया गर्ने बुढी गर्छ भने बुढीभन्दा विकल्प के पनि हुन्छ। अब म जान्छु, मेरै बुढी लिएर आउँछु, चट्ट बुढीसँग बरु मजाले मिठास गफ त गर्न पाउँछ। हिँडी बुढी लिनु ल अब सही सहीबाट।
के हो अनि ज्वाइँलाई त आश्रम खोजिदिनु, नजिकमा आश्रम छ भने भन्नुभएको थियो रे आमा। त्यस्तो नचाहिने कुरा नै गर्ने हो भने।
अब तँलाई भन्दाखेरि तैँले अब नजानु यहीँ बस आमा भनेर भन्छन्। अब ज्वाइँलाई भनेको नि, अब ज्वाइँको छोरी ज्वाइँको घरमा सधैँ बसेर हुन्छ त?
नचाहिने कुरा नगर्नु क्या, छोरी तपाईँको होइन भने होइन भन्नु।
छोरी हो नि त नि।
अनि छोरी हो भने के हुन्छ बस्नलाई?
बुढी जाउँ हिँड, म त तँलाई लिन आएको,
ल
मुन्टो नपटेर नपटेर नरिसा के,
किन लिन आएको? पठाउँदिनँ म आमालाई।
त्यसो नभन न। हेर बुढी, छोराले केही गर्दैनछ, बुहारीले केही गर्दैनछ, अब यो बुढेसकालको सहारा तँलाई, म तँलाई, त्योभन्दा विकल्प यहाँ को पनि रहन्छ।
ए बल्ल बुद्धि आयो त्यस्तो कुराको?
छोरी अब के गर्ने त, अब यस्तो
के भएर बुद्धि आयो त? यति छिटै बुद्धि आउने मान्छे त होइन तपाईँ।
अहिले जुन दिन तँ निस्कि नि त्यो दिनबाट मेरो घर पनि अँध्यारो, मेरो मनै अँध्यारो भयो।
अझ के गाउँलेले कुरा काटेको भएर इज्जत जाने भयो भनेर आउनु भएको हो?
ल ठिक होइन, अब बुहारी थियो, यो बुहारी अब चिया पकाउन चट्ट लाएर।
त्यस्तो होइन के छोरी, अब अस्ति त मार्छु भनेर बाउ छोरा मिलेर सल्लाह गर्दै थिए, हामी पुग्यो निस्केर आयो, मार्न पाएन।
अँ पुग्यो। अँ पाएन, अब लगेर मार्न हो कि?
अब त्यही होला के, त्यही प्लान बनाएर आएको होला। म जान्न है छोरी, म जान्न, तेरो घरमा पनि म बस्दिनँ भन्दैछु।
होइन होइन बुढी,
मलाई कता लगेर यो तेरो बाले नभेट्ने ठाउँमा लगेर राखिदेऊ मलाई।
होइन बुढी, म त्यसो गर्दिनँ। अब म तँ बिना त म बाँच्नै नसक्ने भयो।
मर्न त यहीँ मर नि त।
बरु जे भन्छ त्यही मान्छु बुढी, बरु जाउँ हिँड्ने हिँड।
त्यही त मरेर देखा नि त यहाँ
मरेर देखाउनु रे।
मर।
अब म मरेपछि त तँ लानै परेन नि, म जिउँदै थिएन त लिन आएको, हिँड जाउँ।
त्यही त, तँ मर, तेरो लागि तैँले मलाई निकाल्ने बेलामा कसरी मार्छु भने म मरिसकेको हो, मलाई जम केही पनि नभन, म जान्न।
यो सबै संसार देखेर केही हुनेवाला रहन्छ। बुढाबुढी भनेको एक आपसको साथी रहेछ, मरे पनि बाँचे पनि, बाँचुन्जेल र बचुन्जेलको यो संसार यो उज्यालो हुने नै बुढाबुढी रहेछ। त्योभन्दा विकल्पहरू रहन्छ। ल बुढी हिँड्जाउँ, दुःख मन नगर के।
आमा जानुहुन्न भने चाहिँ जानुहुन्न के बा?
यो छोरी के भएको भने आमालाई बाउ लिन आइसकेपछि ल बा
खुरुक्कन जाऊ है यहाँ बस्नु।
त्यस्तो ज्यान मारा बाउसँग कसरी पठाउन सक्छु मैले? मलाई त भोलि त तपाईँ आमा मरेर गएपछि त तपाईँले स्वास्नी पाउनु होला, दाइले स्वास्नी पाइसक्यो, मैले मेरी आमा कहाँ पाउँछु? मैले मरेर गएपछि मेरी आमा खोजेर पाउँछु?
अब मेरो बुढीलाई लगेर म एकदम माया गर्छु, जे जे खान्छु भने त्यति ल्याइदिन्छु, जे जे काम गर्यो भने
अँ त्यो त उपचार गर्दा पैसा सिद्धियो तँलाई उपचार गर्दा भनेर कस्तो टर्चर दिनुहुन्थ्यो अरे।
होइन उपचार गर्न पैसा सिद्धिएको कुरा रहेनछ कि यहाँ घर व्यवहारको माया र महत्त्व र व्यवहारको कुरा रहेछ बुढी। हेर अब के गर्नु र त्यसो
ए बल्ल बुद्धि आयो। अब आमा मान्नुहुन्छ नि लिएर जानु, तपाईँहरू बुढाबुढी बिचमा म बोल्ने कुरा हुन्न, ऊ आमा जान्न भन्दा भन्दा मैले कर गरेर पठाउने कुरा हुन्न।
जान्न म जान्न, म तेरो घरमा पनि बस्दिनँ, म जान्छु,
बरु म के तैँले मलाई के कसम खुवाउनुपर्छ,
उठबस गर्नु 10 चोटि रे,
10 चोटि उठबस गरेपछि जान्छ फेरि हेर्न, फेरि
म जान्न। मलाई यहाँ धेरै धेरै यहाँ छोरीको
ढोक गर्नु आमालाई पहिला।
ढोक होइन
चुप पलाएर बस, सानो स्वरले बोले। यहाँ छोरीको घरमा यहाँ यताउति मान्छेले सुन्ला, बाबामा आएर के लाफडा पर्या हो भनेर भन्ला, छोरीको यहाँ ज्वाइँको इज्जत जान्छ। तिम्रो पो तिम्रो पो तेरो पो केही न केही इज्जत हो कि के हो कि केही छैन, इज्जत बिज्जत भन्ने केही छैन। यहाँ ज्वाइँको इज्जत हुनुपर्छ यहाँ।
के पनि हुँदैन क्या। ज्वाइँ छोरिदिएको ज्वाइँ तँ मेरो बुढी, छोरी गएर आयो, भेटभाट पनि भयो, गफ पनि भयो, ल ल हिँड बुढी हिँड जाउँ।
अब जान त, जा जा, जान्न म छोरी, म जान्न भन्दैछु, तेरो बाउलाई फर्काएर पठाइदेऊ।
जान्न भने चाहिँ मैले कर गरेर पठाउने कुरा हुन्न बा, जानु तपाईँ।
अब त्यो भोलि पर्सि म गएँ भने जान चाहिँ जान्छु, के गरेर मलाई माऱ्यो भने तैँले आमा भन्न पाउँदिनँ, त्यही हो।
संसारमा
त्यो म पठाउन मार्ने हो भने
होइन म मार्दिनँ, म माया गरेर कसम म केही पनि भन्दिनँ, तर यो ढोक त गर्दिनँ, म नमस्कार चाहिँ गर्छु।
कसम खानु, ढोक गर्नु आमालाई। किन ढोक गर्नु न? यदि तपाईँले गल्ती आफ्नो स्वीकार गर्न सक्नुहुन्छ भने ढोक गर्न के हुन्छ र?
अब श्रीमतीको खुट्टामा चाहिँ श्रीमानले ढोकिँदैन,
तपाईँले श्रीमतीलाई श्रीमानले
श्रीमानले चाहिँ श्रीमतीको घोडा ढोक्छ, श्रीमानले घोडा ढोक्छ।
त्यही त मैले तँलाई घरबाट निकालेको हो र?
बरु होइन, मैले माया दिइसकेँ त,
कुन्नी ए तपाईँलाई इच्छा लागेको बेला माया दिने, तपाईँलाई रिस उठेको बेला घृणा गर्ने, त्यस्तो पनि हुन्छ?
चाहिँदैन तेरो माया।
त्यतिखेरको अब बुद्धि पुगेन नि त मलाई, खालि सम्पत्ति पैसाकै मात्रै कुरा आयो।
जान त, किन्न नि किन त किन जा।
तर अहिले आएर व्यवहारिक कारणमा फसिसकेपछि
अब अहिले त बुढीलाई चुरोट दिनुपर्ने खर्च दिनलाई खर्च गएन, बुढी अब बिराम भयो एम्बुलेन्स बोलाएर लानलाई खर्च गएन, अनि कहाँबाट के गरेर यो खर्च कहाँबाट कहाँ फ्यालौँ, अब यसलाई लगाइ फगाइ गरेर घर लगेर माऱ्यो भने त्यो भएको अलिअलि अनि खसखस गर्दाखेरि अनि आनन्द हुन्छ भनेर प्लान बनाएर आएको।
होइन यदि मैले लगेर यदि ज्यान दबायो, ज्यान तलमाथि भयो भने छोरीसँग कुरा गरिरहेको छ नि, छोरी त आउँछ नि मसँग गएको
जाऊ म जान। अब छोरीले त अब छोरीको आँखाले देख्ने भएको भए पो हो मेरो बाउले मारेको भन्नु।
कुन्नी
अहिले कहाँ गएको छ, के गरेको छ, कतिखेर आउँछ, म छोरी आइसकेँ भेट्नुलाई भनेर कुरो त मसँग गर्छ नि। अब लु एक दिन मैले झुक्याउँला, दुई दिन झुक्याउँला, सधैँ झुकाउनु सक्छ?
दुई दुईवटा कानले सुन्दा पनि तेरो आमालाई यहाँ फल्ना ठाउँमा लगेर छोडिदिने, घुमाउन लाने भनेर फल्ना ठाउँमा 2 मिटर यति मिटर डोरी ल्याएर माथिबाट मारिदिने, झुन्डेर मरेछ, आफै पासो लाएर मरेछ भन्ने भन्ने मान्छेको विश्वास
झुट हो।
ल ल ल भयो बुढी, अब म गर्दिनँ, ल जाउँ।
कसरी मान्ने?
हिँड। संसारमा त बुढाबुढीभन्दा विकल्प दिनै अँध्यारो, रात त झन् अँध्यारो, दिन झन् झन् अँध्यारो। हिँड बुढी जाउँ, अब भन्दिनँ म, केही नि गर्दिनँ। हामी बुढाबुढी भनेको त यो महत्त्वपूर्णको चाहिँ भविष्यको उज्जवल भविष्य बाणी रहेछ, मैले त्यसरी बुझिनँ।
एकचोटिलाई माफी दिएर गएर हेर्नु न त आमा के गर्छन्, नराम्रो व्यवहार गर्यो भने तुरुन्तै मलाई फोन गर्नु, म आइहाल्छु।
ए बुढी हिँड्दिनँ, म गर्दिनँ कि। म त यो त जुन दिन घरमा बस्यो त्यो दिनबाट म घरमा निस्केँ नि, त्यो दिनबाट त मैले त एक कप चिया पका बुहारी भन्दासम्म म पकाउँदिनँ, सक्दिनँ भने।
ए बुहारीबाट त्यस्तो वचन आएर पो बुढीले भए पकाएर खानिदिन्थे भनेर आएको रहेछ।
बुढीले त के गर्छ, यसो रनबन डुलेर गाउँघर डुलेर आउँदाखेरि ओहो मेरो बुढाले चिया खाने चाहिँ भोक लाग्यो भनेर बोल्नै पर्दैन थियो, आउनुहोस् बस्नुहोस् भन्थ्यो। अब
त्यस्तो रहेछ आमा, एकचोटिलाई जानु, अब फेरि त्यस्तै व्यवहार गर्यो भने मलाई फोन गर्नु, म तुरुन्तै लिन आउँछु, ज्वाइँलाई भए पनि पठाइदिन्छु है।
ल बुढी हिँड्ने,
झोला ल्याइदिनु त्यसो भए
ल म केही पनि गर्दिनँ, केही पनि भन्दिनँ बुढी। अब जे बोल्नु बोली यहाँभन्दा अगाडि बोल्यो, यो लहर म समुद्रमा लहर हालिदिन्छु, जति रिस आए पनि बरु म खुट्टा मुनि लात्ताले किच्छु, तर तँलाई चाहिँ म केही पनि भन्दिनँ। ल यति भयो नि सन्चो।
लौनु यो झोला तपाईँले
कसले हाल्ने समुद्रमा लगेर?
बोलीहरू, ल यो बोलीहरू छ नि, हामीले बोलेका कुराहरू समुद्रमा बगाएपछि ल अनि हामीले बोलेको कर्म धर्म सबै कटेर जान्छ।
बोकेर हिँड्नु। ल दुईजना मिलेर बस्नु होला बा, केही गुनासो गर्ने ठाउँ नदिनु होला।
ल
ल न छोरी, अब
ल आमा केही पर्यो भने फोन गर्नु है।
ज्वाइँलाई पनि भेट्न पाएन।
ज्वाइँ अफिस गइसक्नु भयो, मलाई जान ढिला भइसक्यो।
अनि आएर
ल
ल ल ल, अब केही भइहाल्यो भने नि तुरुन्त म के आउँछु कि त्यतै।
भेटेँ नि त, ल जाउँ हिँड्नु बुढी।
म आउँछु आमा, तपाईँ नआए।
ल ल।
ल छोरी राम्रोसँग बस है, हामी हिँड्यौँ।